नमस्कार, कृष्ण सार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
आज माघी अर्थात् मकर संक्रान्ति पर्व मनाइँदै राप्ती नदी सिधनिया घाटमा विशेष स्नान महोत्सव, वैकुण्ठधाम निर्माणको पनि शुभारम्भ।
किसानलाई सखर खण्ड खन्नेदेखि बिक्रीका लागि भ्याइ नभ्याई आठौं प्रादेशिक घरेलु व्यापार महोत्सव नेपालगञ्जमा सुरु।
सिद्धार्थ कटेजमा महमह उत्सव, बाँकेका ताल, सिमसार, जलाशय र नदीमा पंक्षी गणना गरिँदै।
र बाँके खजुरा गाउँपालिकाको प्रशासनिक भवनको निर्माण 88% पूरा। बाँके खजुरा गाउँपालिका डीगाउँ स्थित मिनी रङशाला अधुरै निर्माण।
पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2082 माघ 1 गते बिहिबार देशका तराई भूभागमा बिहान पख लाग्ने हुस्सु कुहिरोले प्रभावले दैनिक जनजीवन, पर्यटन, स्वास्थ्य साथै हवाई तथा सडक यातायातमा प्रभाव देखिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो तराई भूभागका केही स्थानहरूमा हुस्सु कुहिरो रहनेछ। कोशी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा केही बादल लाग्ने तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। यस्तै आज राति तराई भूभागका केही स्थानहरूमा हुस्सु रहनेछ। देशका पहाडी तथा हिमाली भूभागमा मौसम मुख्यतया सफा रहनेछ। अहिले नेपालगञ्जको न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस र अधिकतम तापक्रम 19 डिग्री सेल्सियस रहेको महाशाखाले जनाएको छ।
अब आज माघी पर्वको विशेष खबर। आज बिहिबार माघी र मकर संक्रान्ति धुमधामका साथ मनाइँदैछ। थारूहरूको महान पर्वका रूपमा रहेको माघी धुमधामले मनाइँदैछ। माघीकै अवसरमा पश्चिम नेपालकै विभिन्न जिल्लामा मेला महोत्सव आयोजना हुँदैछ। थारूहरूले माघ 1लाई नयाँ वर्षको रूपमा समेत मनाउने गर्दछन्। थारू समुदायमा हुने विभिन्न परम्परागत संस्कारले पनि माघ 1 उनीहरूका लागि विशेष पर्वका रूपमा रहेको छ। धार्मिक विश्वासकै कारण प्रत्येक वर्ष बाँकेको मानखोला राप्ती सोनारी तथा डुडुवाको राप्ती नदी स्नान गरी विभिन्न मन्दिरको दर्शन गर्नुका साथै माघीको अवसरमा लाग्ने मेलामा रमाइलो गर्ने गरिन्छ। थारू समुदायमा माघी पर्वको रौनक यसअघि नै सुरु भइसकेको छ। पुसको अन्तिमदेखि माघको मध्यमसम्म थारू समुदायले माघी पर्व मनाउने गरेको सुशील थारू बताउनुहुन्छ। माघी थारू समुदायहरूको चाड मात्रै नभएर यस अवसरमा नयाँ रणनीति, तिथि, नयाँ अगुवा, महत्वा, भलमन्सा, महत्वा, बर्घर चुन्ने समेत गर्दछन्।
यसैबीच बाँकेको राप्ती नदी स्थित सिधनिया घाटमा पहिलोपटक मकर स्नानको विशेष व्यवस्था गरिएको छ। Nepal Association of Tour and Travels Agents NATTA Banke च्याप्टरले नेपाल पर्यटन बोर्ड र स्थानीय डुडुवा गाउँपालिकासँगको साझेदारीमा राप्ती नदी तटमा मकर स्नानको विशेष व्यवस्था गरेको हो। पूर्व सन्ध्यामा नाट्टा बाँकेका संस्थापक अध्यक्ष श्रीराम सिगदेलको अगुवाईमा बुधबार राति राप्ती नदीको सिधनिया घाटमा गङ्गा आरती गरिएको छ। त्यस लगत्तै अबेर रातिसम्म भजन कीर्तन लगायतका धार्मिक कार्यक्रम गरिएको हो। कार्यक्रमलाई धार्मिक र सांस्कृतिक महत्त्वका साथै पर्यटकीय आकर्षणको रूपमा थप प्रभावकारी बनाउन राप्ती नदी किनारमा सार्वजनिक शौचालय निर्माण र अस्थायी चेन्जिङ रुम निर्माण गरिएको संस्थाका अध्यक्ष दिल्लीराज रेग्मीले बताउनुभयो। उहाँका अनुसार माघ 1 गते बिहिबार बिहान भक्तजनलाई डोरी लगाएर सुरक्षित र व्यवस्थित रूपमा राप्ती नदीमा स्नान गराइने व्यवस्था गरिएको छ। माघीमा मकर स्नान हिन्दू धर्मावलम्बीहरूका लागि विशेष धार्मिक महत्त्व बोकेको दिन भएकाले धार्मिक विश्वास अनुसार मकर स्नानले सबै प्रकारका पापबाट मुक्ति दिलाउने र धर्म आर्जन हुने जनआस्था रहेको छ। यता स्थानीय सरकार, पर्यटन व्यवसायी, धार्मिक सङ्घ संस्था र सर्वसाधारणको सक्रिय सहभागिता रहने अपेक्षा गरिएको छ। नाटा बाँके च्याप्टरले यस कार्यक्रमलाई बाँकेलाई धार्मिक तथा पर्यटन गन्तव्यको रूपमा चिनाउने लक्ष्य समेत लिएको जनाएको छ। त्यसैगरी राप्ती तटमा निर्माण गर्न लागि वैकुण्ठधाम घाट निर्माणको शुभारम्भ पनि आज गरिने भएको छ। बिहिबार बिहान निर्माणको कार्यक्रम सुरु गरिने वैकुण्ठधाम सिधनिया घाटका अध्यक्ष डाक्टर सुरेश कुमार कनौडियाले जानकारी दिनुभएको छ। पैरवी.कमले खबर लेखेको छ।
नेपालगञ्जका सरकारी निकाय तथा सरोकारवाला उद्यमीहरूको नेपालबाट निर्यातको सम्भावना विषयमा हिजो छलफल गरिएको छ। निर्यातजन्य खाद्य पदार्थको पहिचान तथा निर्यात प्रवर्धन सम्बन्धी सरोकारवालाहरूबीच खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालय नेपालगञ्जले आयोजना गरेको कार्यशालामा वक्ताहरूले नेपालबाट खाद्य पदार्थ निर्यातको प्रशस्त सम्भावना रहेको उल्लेख गर्दै त्यसका लागि उद्योगी व्यवसायहरू अग्रसर हुनुपर्ने बताइएको थियो। कार्यक्रममा नेपालबाट खाद्य निर्यातका चुनौतीहरूका विषयमा छलफल गरिँदै त्यसका लागि आवश्यक अध्ययन, समयानुकूल प्रविधि भित्र्याउने र सहजीकरणको आवश्यकता औल्याइएको थियो। खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालय नेपालगञ्जका प्रमुख एकराज बुढाथोकीको अध्यक्षतामा भएको कार्यक्रममा आफ्नो प्रस्तुति राख्दै खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयका प्रमुख प्रशान्त पोखरेलले खाद्य प्रविधिको पदार्थको महत्व उल्लेख गर्दै विश्वभर त्यसको आयात निर्यात हुने गरेको बताउनु भएको छ। जडीबुटी, खाद्य तथा पशुजन्य उत्पादन, चिया, कफी लगायतका विषयमा नेपालबाट थोरै मात्रामा निर्यात गर्दा सामान्य नभएका वस्तु हुन् पोखरेलले भन्नुभयो। पोखरेलले नेपालबाट निर्यात भएका खाद्य वस्तुहरूले तथ्याङ्क प्रस्तुत गर्दै 81-82मा नेपालले गरेको कुल निर्यातमा भटमास तेलको हिस्सा मात्रै 38.5% रहेको बताउनु भएको छ। पश्चिम डायरीमा बाँकेको राप्ती सोनारी स्थित भुवर भवानी मन्दिरको विशेष कुराकानी लगायतका खबर सुनाउन अझ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब कुराकानी। थारू समुदायको मुख्य पर्व माघीको अवसरमा बाँकेको राप्ती सोनारी गाउँपालिका स्थित भुवर भवानी मन्दिरमा माघी मेला सुरु भएको छ। विक्रमसम्म 2013मा स्थापना भएको भुवर भवानी मन्दिर बाँके जिल्लाकै दोस्रो ठूलो मन्दिरको रूपमा परिचित छ। माघी पर्वका अवसरमा सञ्चालन भएको माघी मेलामा भक्तजनहरूको उल्लेख्य सहभागिता हुने गर्दछ। यसै विषयमा प्रत्यक्ष कुराकानीका लागि अहिले हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा त्यहाँका स्थानीय पत्रकार बिमला चौधरी हुनुहुन्छ। बिमलाजी, यहाँलाई स्वागत छ।
धन्यवाद राकेशजी।
माघीको चाहिँ धेरै धेरै शुभकामना पनि छ र खास गरेर त्यहाँ राप्ती सोनारी गाउँपालिका अन्तर्गत भुवर भवानी मन्दिर निकै प्रख्यात मन्दिर छ। माघीको अवसरमा त्यहाँ मन्दिरको महत्त्व र त्यहाँ माघीलाई मेला कस्तो लाग्दैछ, के के छ त्यहाँ व्यवस्थापन?
पक्कै पनि राकेशजी, भुवर भवानी मेलाको हिजो पुस मासान्तमा उद्घाटन भइसकेको छ भव्य रूपमा। विभिन्न सांस्कृतिक कार्यक्रम सहित स्थानीय समाजसेवी अगुवाहरूको उपस्थितिमा भव्य रूपमा मेला उद्घाटन भइसकेको छ र आज मेलामा चाहिँ आज बिहानैदेखि भक्तजनहरूको घुइँचो लागिसकेको छ। रातिदेखि नुहाइ धुवाइ गरेर भुवर भवानी मन्दिरमा भक्तजनहरूको बिहान चाहिँ एकदमै भिडभाड नै हुन्छ पूजापाठ गर्नको लागि। स्थानीयहरूदेखि लिएर भारतबाट समेत नागरिकहरू रिहारमा नुहाएर चाहिँ भुवर भवानीमै आएर दर्शन गर्ने चाहिँ परम्परा पहिल्यैदेखि नै चल्दै आएको छ।
त्यही त, अब चाहिँ त्यहाँ चाहिँ अब बिहानैदेखि हुन्छ, अनि 2-3 दिनको मेला पनि लाग्छ, अरू पनि विशेष कार्यक्रमहरू छन्, यो वर्षौँदेखि लाग्दै आएको होइन?
पक्कै पनि यो लगभग मेरो उमेर भनेको 4 दशक भइसक्यो। हामी जन्मेदेखि यो मेला लागेको देखिरहेका छौँ र उस्तै किसिमको पहिल्यैदेखि भव्य नै मेला लागिरहेको छ 4 दिनसम्म र 4 दिनसम्म मानिसहरूको उपस्थिति, मेला अवलोकन गर्नेहरूको उपस्थिति सङ्ख्या चाहिँ उत्तिकै रहँदै आएको छ।
अनि आज चाहिँ अब माघी पर्व खास गरेर यो थारू समुदायको मुख्य पर्वको रूपमा मनाइन्छ। अब अलिकति थारूसँग पनि जोडौँ, जस्तै अब आज माघीको अवसरमा चाहिँ थारूहरूले चाहिँ कसरी मनाउँछन् र यो थारूको महत्त्व, यो पर्वको महत्त्व चाहिँ कसरी लिएका छन्?
अब थारू समुदायमा आज 1 गतेको दिनलाई चाहिँ लाहान भन्छन्। लाहान भनेको नुहाउने, नदी कुण्डमा गएर नुहाउने र धेरैजसो पुरुषहरू बढी नुहाउनुहुन्छ, महिलाहरू पनि नुहाउनुहुन्छ, तर बढी पुरुष नै हुनुहुन्छ। पुरुषहरू नुहाइ धुवाइ गरेर आएर घरमा चाहिँ नुन अनि मासको दाल छोएर आफूभन्दा ठुलालाई ढोकभेट गर्ने, आफूभन्दा ठुलो सानो जो जो हुनुहुन्छ सबैलाई ढोक गर्ने चाहिँ माघीमा कहिल्यै ढोक नगरेको मान्छेलाई पनि आफूभन्दा ठुलो उमेरकोलाई सबैलाई ढोक गर्ने चलन छ। त्यसपछि परिवार, सबै परिवार सँगै बसेर आगो बालेर आगो वरिपरि सँगै बसेर सँगै खाने, मिठो मिठो अब बेजे पाकेको हुन्छ घर। मुख्य भनेको त अब थारू परिकार भनेको ढिक्री हो। माघीमा चाहिँ लाम्चो आकारको ढिक्री बनाइन्छ, अरू बेला गोलो अरू अरू आकार दिइन्छ भने माघीमा खास गरी लाम्चो आकारको ढिक्री बनाएर अरू त्यो सँगै अरू परिकारहरू सँगै बसेर परिवारहरू खाने गरिन्छ माघीमा। त्यसपछि चाहिँ नाचगान गर्ने, मघौटा नाच नाच्ने र भुवर भवानी मन्दिर चाहिँ विशेष गरी थारू समुदायले नै स्थापना गरेको हुनाले थारू समुदायहरूको चाहिँ भुवर भवानी प्रति आस्था बढी नै छ। माघीमा चाहिँ थारूहरू मन्दिर जाने, दर्शन गर्ने, अनि गाउँघरमा नाचगान गर्ने, रमाइलो गर्ने, त्यसरी मनाइन्छ। दोस्रो दिन चाहिँ यो बाँके क्षेत्रमा राप्ती सोनारीमा 2 गतेको दिन नै बरघरसँग छलफल गर्ने, गाउँको नयाँ योजना बनाउने, अब नयाँ बरघर चुन्ने छ भनेपछि नयाँ बरघरलाई चुन्ने, त्यसरी चाहिँ मनाइन्छ। 2 गते खास गरी महिलाको माघी देवानी भन्छ, महिलाहरू स्वतन्त्र भएर 2 गते मनाउँछन् भने पुरुषहरू चाहिँ 1 गते मनाउँछन्।
ए, त्यसरी मनाउने गरिन्छ। अनि अब नयाँ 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 वर्षको रूपमा पनि यसलाई चाहिँ भव्य रूपमा कति दिनसम्म मनाउने गरिन्छ?
अब खास गरी 3-4 दिनसम्म हो यो बाँकेमा। अरू अरू जिल्लामा चाहिँ महिनौ दिनसम्म पनि मनाउँछ यो नयाँ वर्षको रूपमा भन्नाले। अब बर्गर चुन्ने चाहिँ यो माघ महिनाभरि चुनिसक्नुपर्ने हुन्छ अरू जिल्लामा चाहिँ। यो बाँकेमा चाहिँ खास गरी 2 गते नै चुन्ने परम्परा रहेको छ।
हवस्, धन्यवाद कुराकानीका लागि। उहाँ हुनुहुन्थ्यो पत्रकार बिमला चौधरी, माघी पर्वको विशेषको बारेमा कुराकानी गर्दै। अब बाँकी खबर।
दाङको देउखुरी राप्ती नदी उकास जमिन पाङ्गो बलौटे माटो बिहान पुसको चिसो सिरेटो व्यवस्था नराखी किसान फरुवा चलाउँदै सखरखण्ड निकाल्न व्यस्त रहन्छन्। कोही सखरखण्ड खन्दै, कोही भने टिप्दै र थुपार्दैछन् भने कोही बजार पठाउनका लागि बोरामा भर्दैछन्। घरका परिवारले मात्र नभ्याउने भएपछि अन्य कामदार लगाएर किसान सखरखण्ड खनिरहेका छन्। राजपुर गाउँपालिका 3 खरदरियाका किसान रामछोर यादव समयमै खनेर बजार पुर्याउन सके राम्रो मुनाफा हुने भएकाले किसानले सखरखण्ड खन्दै बिक्री गर्ने काम गरिरहेको बताउनुभयो। किसानलाई सखरखण्ड खनेदेखि बिक्रीका लागि भ्याइ नभ्याइ शीर्षकमा दैनिक नेपालगञ्जले खबर लेखेको छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेश सरकारले 1 करोड रुपियाँ भन्दा बढी खर्च गरेको बाँकेको खजुरा गाउँपालिका स्थित डी गाउँमा रहेको मिनी रङशाला अझै अधुरै छ। पालिका स्तरीय रङशालामा 3 वर्षदेखि बजेट नपरेकाले गत वर्ष प्रदेश सरकारले 20 लाख रुपियाँ बजेट विनियोजन गरेको भए पनि अझै अधुरै रङशाला रहेको छ। स्थानीय न्यू डाफी स्पोर्ट क्लबका अध्यक्ष बलराम खत्रीले प्रदेश सरकारले पालिका स्तरीय रङशाला निर्माण सुरु गर्नु सराहनीय काम भए पनि वर्षौंसम्म काम पूरा नहुँदा दुखद भएको बताउनुभयो।
नेपालगञ्जमा आजदेखि 10 दिने 8औं प्रादेशिक घरेलु कृति सूचना प्रविधि पर्यटन तथा औद्योगिक प्रदर्शनी एवं व्यापार महोत्सव 2082 सुरु भएको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघ तथा महिला उद्यमी समितिको जिल्ला शाखा बाँकेको आयोजना र नेपाल घरेलु तथा साना उद्योग महासंघ तथा महिला उद्यमी समिति नेपालगञ्ज उपमहानगरपालिकाद्वारा समितिको सह आयोजनामा आजदेखि महोत्सव सुरु भएको हो।
बाँकेको खजुरा गाउँपालिकाको निर्माणाधीन प्रशासनिक भवनको 88% निर्माण कार्य पूरा भएको छ। 5,36,04,815 रुपियाँको लागतमा एमके जुगल जेबीले निर्माण गरिरहेको सो कार्यालय भवनको निर्माण अन्तिम चरणमा पुगेको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाका वरिष्ठ लेखा अधिकृत प्रदीप सुनारका अनुसार निर्माण व्यवसायीले भुक्तानी पाएसँगै कामले तीव्रता लिएको हो। अब अधिकांश संरचनाहरू काम सकिएको छ, बाँकी विवरणात्मक काम मात्र बाँकी रहेको छ। माघ महिनाभित्र भवन निर्माण सम्पन्न गर्ने गरी लक्ष्यसहित काम अगाडि बढेको जनाउँदै गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत दिलबहादुर पौडेलले निर्माण व्यवसायीलाई निरन्तरता ताकेता गरिरहनु भएको छ।
बाँकेका तालतलैया सिमसार जलाशय तथा नदी क्षेत्रमा पानीमा आश्रित जलपंक्षीको वार्षिक गणना सुरु गरिएको छ। मंगलबारदेखि सुरु भएको गणना बुधबार पनि भइरहेको हो। राप्ती नदी तटीय क्षेत्र तालतलैया तथा नेपालगञ्ज स्थित कान्तितालमा गणना भइरहेको नेपाल पंक्षी संरक्षण संघले जनाएको छ।
सिद्धार्थ कटेज यस वर्ष पनि नेपालगञ्जमा मोमो फेस्टिभल आयोजना गरेको छ। अंग्रेजी वर्ष नयाँ 2026 को अवसरमा आयोजना गरिएको यो कार्यक्रम मोमो फेस्टिभलको चौथो संस्करण रहेको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
आज माघी अर्थात् मकर संक्रान्ति पर्व मनाइँदै राप्ती नदी सिधनिया घाटमा विशेष स्नान महोत्सव, वैकुण्ठ धाम निर्माणको पनि शुभारम्भ।
किसानलाई सखरखण्ड खन्नेदेखि बिक्रीका लागि भ्याइ नभ्याई आठौं प्रादेशिक घरेलु व्यापार महोत्सव नेपालगञ्जमा सुरु।
सिद्धार्थ कटेजमा मोमो उत्सव, बाँकेका ताल, सिमसार जलाशय र नदीमा पंक्षी गणना गरिँदै।
र खजुरा गाउँपालिकाको प्रशासनिक भवन निर्माण 88%, बाँके खजुरा गाउँपालिका डी गाउँ स्थित मिनी रङशाला अझै अधुरै। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी अमृतिसँगै रामप्रसाद र म राकेश पनि बिदा हुन्छौँ। आज माघ 1 गते बिहिबार 15 जनवरीको दिन सबैका लागि शुभ रहोस्।
नमस्कार।